ओम शान्ति। आज 2080 पौष 8 गते आइतबार, तदनुसार 24/12/2023 अव्यक्त बापदादाको महावाक्य छ रिभाइजमा 3/4/97। मुख्य पोइन्टमा छ, पुरानो संस्कारहरूलाई समाप्त गरेर, पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने, आफ्नो निजी संस्कार धारण गर्ने, सदा एभर रेडी बन, सदा एभर रेडी बन। आज बापदादा आफ्ना चारैतर्फबाट विश्वका बाबाको प्यारमा लवलीन र लक्की बच्चाहरूलाई देखिरहनु भएको छ। हैन, यो पुरा विश्वभरि जहाँ पनि आफ्ना बच्चाहरू छन्, लभली अनि लक्की बच्चाहरू छन्, ती सबैलाई शिव बाबा देखिरहनु भएको छ। हरेक बच्चाको भाग्यप्रति बाबालाई पनि गौरव छ। हैन, आफ्ना एक एक बच्चाहरूलाई देख्दै बाबा भन्नुहुन्छ, मलाई पनि तिम्रो भाग्यप्रति गौरव छ। मेरा बच्चाहरू वर्तमान समय यति महान छन् जुन सारा कल्पमा चाहे देवता स्वरूपमा, चाहे धर्म नेताहरूको रूपमा, चाहे महान आत्माहरूको रूपमा, चाहे पदमपति आत्माहरूको रूपमा कसैको पनि यति ठूलो भाग्य छैन। त्यसो बाबा भन्नुहुन्छ, पुरै चक्रभरि नै देवताको स्वरूपमा बाबाको बच्चाहरू रहे, धर्मनेताहरूको रूपमा महान आत्माहरू अनि पदमपति आत्माहरू, धेरै हैन फरक फरक र महान आत्माहरूको भूमिका यो संसार नाटकमा रह्यो। तर पनि बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको जति ठुलो भाग्य र यो सङ्गम युगमा तिमी आत्माहरूले जति उन्नति गर्छौ, हैन, जति अनुभव गर्छौ, त्यो अरू कसैले गर्न सक्दैन। जति तिमी ब्राह्मणहरूको भाग्य छ, आफ्नो यस्तो श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राख्छौ? बाबा सोध्नुभयो, बच्चे म भाग्यवान आत्मा हुँ र यति उच्च आत्मा हुँ भन्ने तिमीलाई निरन्तर याद हुन्छ? हुन्छ त? सोध्नुहुन्छ बाबा। वाह भाग्य विधाता बाबा, बाबा म श्रेष्ठ आत्माको वाह म श्रेष्ठ आत्माको भाग्य सदा यो अनहद गीत मनमा गाइरहन्छौ। हैन, वाह भाग्य विधाता बाबा, वाह म श्रेष्ठ भाग्यको आत्मा, भाग्यवान आत्मा। हैन, यसरी तिम्रो दिलले अनहद गीत गाइरहन्छ। यो भाग्यको गीत सदा स्वतः बजिरहन्छ। बाबा बच्चाहरूलाई देखेर सदा हर्षित हुनुहुन्छ, बच्चाहरू पनि हर्षित हुन्छन्, तर कहिलेकाहीँ बीच बीचमा आफ्नो भाग्यलाई इमर्ज गर्नुको सट्टा मर्ज गरिदिन्छन्। अब इमर्ज भएको बेलामा या सम्झिएको बेलामा भगवानलाई र आफ्नो भाग्यलाई याद रहेको बेलामा बच्चाहरू खुस हुन्छन्, तर कहिले कहिले बीच बीचमा भाग्यलाई अनि भगवानलाई दुवैलाई बिर्सिदिन्छन्। त बिर्सिनको कारणले फेरि त्यति खुसी हुँदैनन्। जब बाबा देख्नुहुन्छ बच्चाहरूको मनमा आफ्नो सौभाग्यको नशा निश्चय मर्ज भएर जान्छ, तब के भन्ने ड्रामा। तर बाप दादा सबै बच्चाहरूलाई सदा भाग्यको स्मृति स्वरूप देख्न चाहनुहुन्छ। हैन, निरन्तर सधैँभरि आफ्नो भाग्यलाई याद राखेर हर्षित भइरहेको बच्चाहरूको स्वरूप शिव बाबा देख्न चाहनुहुन्छ। मेरा बच्चाहरू आफ्नो भाग्यलाई सम्झेर निरन्तर खुस रहन्। तिमी सबैले पनि चाहन्छौ यही, तर बीचमा आउँछ। बच्चाहरू पनि चाहन्छन् निरन्तर खुस हुनको लागि, हैन, निरन्तर शिव बाबाको याद आइरहोस्, यो बच्चाहरूको पनि लक्ष्य छ। तर बीचमा के आयो? तर भन्ने शब्द आयो। कसैलाई पनि सोधेमा सबै बच्चाहरूले यही लक्ष्य राखेर चलिरहेका छन्, मलाई बाबा समान बन्नु नै छ। लक्ष्य धेरै राम्रो छ। जब लक्ष्य श्रेष्ठ छ, धेरै राम्रो छ, फेरि कहिले इमर्ज रूप कहिले मर्ज रूप किन? कारण के? फेरि बाबा सोध्नुहुन्छ बच्चाहरूलाई, तिम्रो लक्ष्य उँचा छ, निरन्तर शिव बाबाको याद गर्ने लक्ष्य लिएका छौ, त फेरि कहिले सम्झने कहिले बिर्सने किन? बाप दादासँग यति राम्रो राम्रो प्रतिज्ञा पनि गर्छन्, कुराकानी पनि गर्छन्, फेरि पनि लक्ष्य र लक्षणमा अन्तर किन? तिमीले बाबासँग मिठा मिठा कुराकानी पनि गर्छौ, लक्ष्य पनि राख्छौ, फेरि लक्ष्य र व्यवहारमा लक्षणमा फरक किन? बाब दादाले रिजल्टमा देख्नुभयो, कारण के हो? त्यसो त तिमीहरू सबैलाई थाहा छ। कारण थाहा छ कि थाहा छैन? चाहेर पनि, लक्ष्य लिएर पनि, बाबासँग मिठा मिठा कुराकानी गरेर पनि, प्रतिज्ञा गरेर पनि फेरि लुज हुनु कारण के हो? यसो त तिमीहरू सबैलाई थाहा छ, नयाँ कुरा होइन। फेरि पनि बाप दादा दोहोऱ्याउनुहुन्छ। हामीले पनि जानेका छौँ हैन, आफ्नो कमजोरी के छ भगवानले पनि जान्नुभएको छ, को बच्चाको कस्तो अवस्था छ। फेरि पनि बाबा के गर्नुहुन्छ? दोहोऱ्याउनुहुन्छ। बाप दादाले देख्नुभयो तीन कुरा छन्। एउटा छ सोच्नु, सङ्कल्प गर्नु, दोस्रो छ बोल्नु, वर्णन गर्नु, र तेस्रो छ कर्ममा, प्र्याक्टिकल अनुभवमा र चलनमा ल्याउनु, कर्ममा ल्याउनु। तीनवटाको समान सन्तुलन कम छ। तिमीले सङ्कल्प धेरै राम्रो गर्दछौ, बोल्दछौ पनि त्यही अनुसार, तर कर्ममा ल्याउने बेलामा सन्तुलन बिग्रिन्छ। यो तीनवटैको सङ्कल्पमा सन्तुलन हैन, तीनवटैको सन्तुलन कम छ। जब सन्तुलन हुन्छ निश्चय अनि नशा इमर्ज हुन्छ, र जब सन्तुलन कम हुन्छ निश्चय अनि नशा मर्ज हुन पुग्छ। रिजल्टमा देखियो विचार गर्ने गति धेरै राम्रो पनि छ हैन। अमृत बेला बच्चाहरू बाबासँग धेरै मिठा कुराकानी गर्दछन्, सङ्कल्प धेरै उच्च गर्दछन् हैन। बाबा भन्नुभयो विचार गर्ने गति धेरै राम्रो पनि छ र तीव्र पनि छ। बोल्नमा गति र नशा त्यो पनि 75% ठिक छ। बोल्नमा धेरै जसो होसियार पनि छन्। सोच्नमा र बोल्नमा तिमी होसियार पनि छौ, तर प्र्याक्टिकल चलनमा ल्याउनमा टोटल नम्बर कम छ। सोच्न पनि राम्रो सङ्कल्प गर्यौ, बोल्न पनि बन्छु बाबा भन्यौ, तर बन्ने बेलामा आफैले गरेका सङ्कल्प, आफैले गरेको प्रतिज्ञा बाबासँग, तर प्र्याक्टिकलमा आउने बेलामा के हुन्छ? के छ? प्र्याक्टिकल चलनमा ल्याउनमा टोटल नम्बर कम छ। दुई कुरामा ठिक छ, तर तेस्रो कुरामा धेरै कम छ। दुई कुरामा त ठिक छ, तर तेस्रोमा धेरै कम छ। कारण जब सङ्कल्प पनि राम्रो छ, बोल पनि धेरै राम्रो रूपमा छ, फेरि व्यवहारमा कम किन हुन्छ? कारण के जान्दछौ? थाहा छ वा छैन भन। जान्दछौ धेरै राम्रोसँग। यदि कसैलाई पनि यस विषयमा भाषण गर वा क्लास गराऊ भनेमा कति राम्रो क्लास गराउँछौ? फेरि भाव सम्झाउनुहुन्छ।
हैन। तिमीले क्लास गराऊ, भाषण गराऊ भन्यो भने तिमी धेरै राम्रो सम्झाउँछौ। कति बच्चाहरूले त भगवानले भन्दा नि राम्रो सम्झाउँछ, त्यति होसियार छ, हैन। अझ धेरै निश्चय नशा फलकसँग भाषण पनि गर्छ, एकदम निश्चय र नशा हैन धाक्कडले फलकसँग भाषण पनि गर्छौ, क्लास पनि गराउँछौ। बाब दादा सबैको क्लास सुन्नुहुन्छ, के के बोल्छन्। क्लास गराउने बच्चाहरूलाई पनि बाबा अटेन्सन दिलाउनुहुन्छ, यी मेरा बच्चाहरूले के के भन्दै क्लास गराएका छन् भनेर शिव बाबा सुन्नुहुन्छ, मुस्कुराइरहनुहुन्छ, वाह वाह बच्चा वाह, हैन, धेरै राम्रो क्लास गराउन सक्ने भयो बच्चे वाह पनि भन्नुहुन्छ। मूल कुरा हो, बाप दादाले पहिला पनि सुनाउनु भएको छ, यो रिभाइज कोर्स चलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कारण एउटै छ, धेरै पनि छैन, एउटै कारण छ। र बाप दादा सम्झिनुहुन्छ कारणलाई निवारण गर्न मुस्किल पनि छैन, धेरै सहज छ, तर सहजलाई मुस्किल बनाइदिन्छ। कारण पनि एउटा छ, धेरै पनि छैन, त्यो कारणलाई निवारण गर्न अप्ठ्यारो पनि छैन। तर शिव बाबा भन्नुभयो तिमीले सजिलोलाई आफै अप्ठ्यारो बनाइदिन्छौ, केही गाह्रो छैन, सजिलो छ, जान्दछौ हैन, मान्दछौ पनि, तर सजिलो कारणलाई तिमी आफै अप्ठ्यारो बनाइदिन्छौ। मुस्किल होइन तर बनाइदिन्छन्, किन? गाह्रो पनि छैन तर तिमी आफै गाह्रो बनाइदिन्छौ, किन भनेर सोध्नुहुन्छ। नशा मर्ज हुन पुग्छ, एउटै कारण छ। जति पनि धारणाको कुरा सुन्छौ गर्छौ पनि, चाहे शक्तिहरूको रूपमा चाहे गुणहरूको रूपमा धारणाको कुरा धेरै राम्रोसँग गर्छौ, यति राम्रो गर्छौ जुन सुन्नेवाला चाहे अज्ञानी चाहे ज्ञानी सुनेर धेरै राम्रो धेरै राम्रो भनेर खुस खुब ताली बजाउँछन्। बाबा भन्नुहुन्छ तिमी यति राम्रोसँग सुनाउँछौ हैन, ज्ञानी बच्चा पनि खुसी हुन्छन्, अज्ञानी बच्चाहरू पनि खुसी हुन्छन्, धेरै राम्रो धेरै राम्रो भन्दै ताली बजाउँदछन्, धेरै राम्रो भन्नुभयो। तर कति पटक तर आयो, यो तरले नै विघ्न पार्छ। तर शब्द समाप्त हुनु अर्थात् बाबा समान समीप आउनु र बाबाको समीप आउनु अर्थात् समयलाई समीप ल्याउनु। यो बिचको सानो तर भन्ने शब्दले हैन तिमीलाई अल्झाएको छ। यदि यसलाई समाप्त गर्न सक्यौ भने तिमी बाबा जस्तै बन्न नि सक्छौ, अर्थात् समयलाई नजदिक ल्याउन सक्छौ। तर कहिलेसम्म तर शब्द भन्नुपर्ने हुन्छ। बाबालाई राम्रो लाग्दैन तर भन्नै पर्छ। कारण के? जे भन्छौ धारणा पनि गर्छौ, धारणाको रूपमा धारण गर्छौ र त्यो धारणा कसैको धेरै धेरै, कसैको थोरै समय, कसैको धेरै समय पनि चल्छ, तर धारणा यथार्थमा सदा बढ्दै रहोस्, त्यसको लागि मुख्य कुरा हो। जसरी द्वापरदेखि अन्तिम जन्मसम्म जति पनि अवगुण वा कमजोरीहरू छन् त्यसको धारणा संस्कार रूप बनिसकेको छ र संस्कार बन्नुको कारण मेहनत गर्नु पर्दैन। छोड्न पनि चाहन्छौ, राम्रो पनि लाग्दैन, फेरि पनि भन्छौ के गर्ने, मेरो संस्कार नै यस्तो छ। आखिरीमा कहाँ गयो त संस्कार? बच्चाहरूले बाहिरबाट गुणलाई विशेषतालाई धारण पनि गर्छन्, बाहिर गुण विशेषता देखिएको पनि छ, तर भित्री संस्कार त अझै पनि कस्तो छ, भित्र अति भित्र संस्कारको रूपमा लुकेर बसेको अवगुणहरू छँदैछ। तपाईले राम्रो नमान्नुहोला, मेरो संस्कार नै यस्तो छ। अब कुराकानी गर्ने बेलामा बच्चा चतुर छ त छैन, तपाईलाई फेरि राम्रो नलाग्ने हो कि मेरो त आदत यस्तै छ, संस्कार यस्तै छ भन्छ। त्यति सिपालु भइसक्यो। संस्कार बन्यो कसरी? बनायौ तब त बन्यो नि, तिमी आफैले बनायौ तब त बन्यो।
जब द्वापरदेखि यी उल्टा संस्कार बने, जसको कारणले तिमी समयमा अधीन हुन पुग्छौ, फेरि पनि भन्छौ के गर्ने, संस्कार छ। त्यसैले संस्कार सहज नचाहेर पनि व्यवहारमा आउन पुग्छ नि, होइन? कसैलाई क्रोध आउँछ, केही समयपछि भन्दछन् तपाईले नराम्रो नमान्नुहोला, मेरो संस्कार हो। क्रोधलाई संस्कार बनाउँदछौ, अवगुणलाई संस्कार बनाउँदछौ भने गुणहरूलाई संस्कार किन बनाउँदैनौ? अब रिसाउने आदत बनाइदेऊ, हैन, अवगुणहरूलाई संस्कार बनाइदियौ भने गुणलाई पनि त संस्कार बनाउन सकिन्छ नि, किन बनाउँदैनौ भन्नुहुन्छ बाबा। जसरी क्रोध अज्ञानको शक्ति हो र ज्ञानको शक्ति शान्ति हो। अब क्रोध हो अज्ञानको शक्ति अनि ज्ञानको शक्ति हो शान्ति। सहन शक्ति हो। अज्ञानको शक्ति क्रोधलाई धेरै राम्रोसँग संस्कार बनायौ र प्रयोग पनि गरिरहन्छौ, फेरि माफी पनि मागिरहन्छौ, रिसाइ पनि रहन्छौ, त्यो अज्ञानको शक्तिलाई प्रयोग गरिरहन्छौ अनि बाबा गल्ती भयो भनेर माफी पनि मागिरहन्छौ। अरू सम्बन्धको बीचमा नरिसाउनु है, नराम्रो नमान्नु है, मेरो आदत हो पनि भनिरहन्छौ भन्नुहुन्छ। माफ गरिदिनुहोस्, अबदेखि गर्दिन र पछि अरू धेरै हुन्छ। बाबा माफ गर्नुहोला, अब म सुध्रिन्छु भन्छौ, फेरि अर्को दिन त्योभन्दा धेरै रिसाउँछौ, हैन? कारण के हो त? किनकि संस्कार बनायो, त्यो भित्र छ त, आत्मामै भरिएर बसेको छ, छैन? त्यो भित्र छ, बाहिरबाट हैन एक दिन राम्रो भयो अर्को दिन त निस्किहाल्यो। त्यसैले बापदादा एउटै कुरा बच्चाहरूलाई पटक पटक सुनाउनुहुन्छ, अब हरेक गुणलाई, हरेक ज्ञानको कुरालाई संस्कार रूपमा बनाऊ। बाबा हामी बच्चाहरूलाई धेरै पटक सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ, बच्चे ज्ञानलाई हैन, ज्ञान अनि गुणलाई, ज्ञानको संस्कारलाई आफ्नो संस्कार बनाऊ, आत्माको निजी गुणलाई आफ्नो बनाऊ। ब्राह्मण आत्माहरूको निजी संस्कार कुन चाहिँ हो? क्रोध वा सहन शक्ति कुन चाहिँ हो? सहन शक्ति, शान्तिको शक्ति यो हो नि। अवगुणलाई त सजिलै संस्कार बनायो, दोहोऱ्याइ दोहोऱ्याइ भित्र भरिदियौ, जुन नचाहेर पनि निक्लिरहन्छ। अवगुणलाई तिमीले भरि भरि दोहोऱ्याइ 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 त्यसलाई आत्मामा यसरी भरिदियौ कि नचाहेर पनि तिम्रो कर्ममा व्यवहारमा निस्कन्छ। किन निस्कियो? भित्र छ, त्यही भएर निस्कियो। अब कति व्यक्तिले भन्दछ नि, मैले त यस्तो भन्न खोजेको थिइनँ तर मेरो मुखबाट निस्किएछ भन्दछ नि त। भित्रै थिएन भने मुखबाट कसरी निस्कियो? त्यति बेला उसले झुट बोलेको हुन्छ। मैले चाहेको थिइनँ तर बोलिहालेछु, हैन? मेरो लक्ष्य उद्देश्य या भावना यस्तो थिएन तर यस्तो हुन गयो भन्दछ नि। भित्र कहीँ न कहीँ लुकेर बसेको छ, त्यसैले समयमा त्यो आत्माले धोका पायो, नचाहे पनि बाहिर निस्किदियो। बाबु भन्नुहुन्छ, तिमीले भित्र धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ संस्कारको रूपमा बसाएका छौ, त्यसैले बीचबीचमा निस्किन्छ। मेरो निजी संस्कार कुन चाहिँ हो, यो सदा याद राख। ती त रावणको सम्पत्तिलाई संस्कार बनायौ, अरूको सामानलाई आफ्नो बनायौ, त्यसैले हामीलाई दुःख भयो। क्रोध त रावणको चिज हो नि, त्यो अर्काको चिजलाई आफ्नो बनायौ, भित्रैदेखि राखेको राखे गर्यौ लुकाएर, हैन, निकालेर फ्याँक भन्दा नि फ्याँकेनौ, त्यसैले दुखी भयो। किनकि त्यो त रावणको चिज हो, भूतको चिज हो। बाबाको चिजलाई भने गुमाइदिन्छौ, किन? रावणसँग प्यार छ, हैन? बाबा भन्नुहुन्छ त्यही रावणलाई प्यार गर्छौ अझै पनि। रावण राम्रो लाग्छ वा बाबा राम्रो लाग्छ? को राम्रो लाग्छ?
बाबा। भन्नमा बाबा, प्रयोगमा रावण, होइन त? भन्न त सबैले बाबा राम्रो लाग्छ भन्दछन्, सबै बच्चा चतुर छ नि त, बाबा राम्रो लाग्छ भन्ने मुखले, भित्री संस्कार त कसको छ? रावणकै। यही कुरा मनबाट भनिरहेका छौ नि, होइन? मनले भनेको हो र भन्नुहुन्छ। दिमागले त जसले नि भन्न सक्छ है, तर जो राम्रो लाग्छ उसको कुरा निश्चयको मसीले दिलमा कोरिन्छ। जब कोही रावणको संस्कारको वश हुन्छन् तर फेरि पनि भनिरहन्छन्, बाबा हजुरसँग मेरो धेरै प्यार छ। छन् जीवनमा सबै रावणका आदतहरू, हैन, नराम्रा आदतहरू छन्, संस्कारहरू भित्र लुकेर बसेका ती रावणका संस्कारहरू छन्। फेरि बाहिरबाट के भन्दछन्? बाबा म त हजुरको हुँ, मैले हजुरलाई धेरै प्यार गर्छु भन्छौ भन्नुहुन्छ। धेरै प्यार छ। बाबा सोध्नुहुन्छ कति प्यार छ? फेरि बाबा सोध्नुभयो, बच्चाहरूले भने बाबा हजुरसँग धेरै प्यार छ। अब बाबा सोध्नुहुन्छ त्यसो भए कति प्यार छ त? मेरा चिज राखेका छौ त तिमीले? अब भगवानका चिज त के हुन्? सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, हैन, शक्ति, यी भगवानका चिज हुन्। अब भगवानसँग प्यार छ भने भगवानका चिजलाई संस्कार बनाएका छौ त भन्नुहुन्छ। अब बनाउने बेलामा रावणका चिज छन् भित्र, भन्ने बेलामा बाबाको हुँ भन्दछ, मिल्यो त आपसमा कुरा? मिलेन। अनि झुटो बोलेको भएन त? भयो, सरासर झुटा भयो, हैन? भन्दछन् आकाशभन्दा पनि धेरै। अब भन्ने बेला त के भन्छन् बच्चाहरू? बाबा आकाशभन्दा नि धेरै, समुद्रको गहिराई भन्दा पनि धेरै तपाईँलाई प्यार गर्छु भन्छन्। गर्ने बेला कसलाई गर्छन्? रावणलाई। भन्दछन् आकाशभन्दा पनि धेरै। बाबा सुनेर खुसी पनि हुनुहुन्छ, ओहो हेर त बच्चाले भन्न त भन्यो है भनेर खुसी हुनुहुन्छ। कति भोला बच्चा छन्, त्यही भएर बच्चाहरूलाई बाबाले के भन्नुभयो? भोला, अति भोला, हैन? रियल कुरा बुझेनन्, सत्यतालाई अझै पनि बुझ्न सकेनन्, भोला भएन त। फेरि पनि बाबा भन्नुहुन्छ, बाबाको सबै बच्चाहरूसँग प्रतिज्ञा छ, यदि दिलबाट एकपटक पनि मेरो बाबा भनेमा फेरि पनि ठिकै छ, बीचबीचमा भुल्छौ, तर एकपटक दिलबाट भन्यौ मेरो बाबा, बाबा पनि भन्नुहुन्छ जो सुकै हौ जस्तो सुकै हौ मेरो हौ, लिएर त जानु नै छ। अब बाबाले छोड्न त छोड्नुहुन्न हामी कसैलाई पनि। हामीले दिलबाट भन्यौँ बाबा, फेरि बाबा पनि भन्नुहुन्छ बच्चे लानु त छ, तिमीलाई छोड्नु त छैन भन्नुहुन्छ। बाबा केवल चाहनुहुन्छ बरियात बनेर नआऊ, सजनी बनेर आऊ, हैन? अब बाबाले लैजान त सबै आत्माहरूलाई परमधाम फर्काएर लैजानुहुन्छ, तर कोही सजनीको रूपमा, धेरै बरियातको रूपमा, जन्तीको रूपमा। बाबा भन्नुहुन्छ जन्ती होइन, सजनी बन, शिव साजनको सजनी बन, भगवानलाई प्यार गर्नेवाला योग्य आत्मा बन। अब मुखले मात्रै बाबा हजुरलाई धेरै प्यार गर्छु भनेर मिलेन, मिल्यो? भित्र संस्कार के छ त्यसले फरक पार्यो, हैन? अझै पनि बुझेन भने बाबा कस्तो भोला बच्चा रहेछ भन्नुभयो। सुनेर त सबै धेरै खुसी भइरहेका छन्, स्वयंप्रति हाँसो पनि उठिरहेको छ, आफूले आफूलाई हेर्दै हाँस्दै गरेका छौ भन्नुहुन्छ, छैन त? अहिले सुन्ने समयमा स्वयंमाथि हाँस्छौ होइन, आफैसँग हाँसो उठ्छ, तर जब जोस गर्छौ तब रातो पहेँलो हुन पुग्छ। अहिले सुन्ने बेला त हाँस्छौ, अनि फेरि कर्म गर्ने बेलामा जोस भित्रबाट आयो भने रातो रातो पहेँलो पहेँलो हुन्छौ। तर बाबाले रिजल्टमा देख्नुभयो बच्चाहरूको एक विशेषता धेरै राम्रो छ, कुन चाहिँ?
पवित्रतामा रहनु, यसको लागि जतिसुकै सहन गर्नु परे पनि, जतिसुकै विरोध गर्नेवाला सन्मुख आए तापनि यस कुरामा 75% राम्रा छन्। अब जो पवित्रतालाई पालन गर्ने बच्चाहरू छन् उनीहरूको यो हिम्मतलाई बाबा हैन बधाई दिनुहुन्छ। जति अप्ठ्यारो परे पनि, जति सहन गर्नु परे पनि, जति विरोध खेप्न परे पनि पवित्रतालाई पालन गर्ने बच्चाहरू हिम्मतिला छन्। अब पवित्रतालाई पनि पालन गर्न नसक्ने बच्चाहरू जति छन् नि, के उनीहरूको क्रोध, लोभ, मोह, अहंकार घटेको होला? घटेको होला कि बढेको होला? के होला हालखबर? बढेछ, घट्नै सक्दैन। त पहिलो नम्बरमा पहिलो विकारलाई जितेर 75% राम्रो हुने बच्चाहरूलाई बाबा हैन देख्नुहुन्छ, यसमा त यति नम्बर त छ भनेर बधाई पनि दिनुहुन्छ। कसै कसैले गफ पनि लगाउँछन्। अब धेरै गफ लगाउने बच्चाहरू पनि छन्, भित्र अशुद्धि नै छ, बाहिर धेरै गफ लगाएर बस्छन्। भगवानसँग त छिप्दैन, मान्छेलाई पो लुकाउन सकिएला, भगवानसँग त केही पनि लुक्दैन। तर फेरि पनि 75%ले यस कुरामा पास भएर देखाएका छन्। पवित्रताको विषयमा शिव बाबाले अति नै धेरै जोड दिनुहुन्छ। त्यही भएर 75% बच्चाहरू पवित्रतामा पास छन्, तर क्रोधमा फेल छन्। अब त्यसपछि अर्को विषय के आउँछ? क्रोध। पहिलो आयो काम विकार। काम विकारलाई छोडेर पास हुने बच्चाहरू 75% छन्। फेरि दोस्रो नम्बरको विकार के आयो त? क्रोध। हैन, देहभान त सम्पूर्ण छ नै, तर देखिएको छ क्रोधको विषयमा धेरै कम पास छन्। हैन, काम विकारलाई जित्ने बच्चाहरू पनि क्रोधी छन्, क्रोधलाई जितेका छैनन्। यो क्रोधमा पास थोरै छन् भन्नुहुन्छ बा, किनकि त्यति ध्यान दिँदैनन्, चल्छ यो त भनिरहन्छ। यस्तो सम्झिन्छन् सायद क्रोध कुनै विकार नै होइन। बाबाले कसलाई भन्नुभयो? ज्ञानी बच्चाहरूलाई। हैन, मेरा बच्चाहरूको सोचाइ यस्तो छ कि क्रोध त विकार नै होइन झैँ सम्झिन्छन्, यो शस्त्र हो, विकार होइन, यसरी बुझे। तर क्रोध तिमी ज्ञानी आत्माहरूको लागि महाशत्रु हो, किनकि क्रोध अनेक आत्माहरूको सम्बन्ध सम्पर्कमा आउनाले प्रसिद्ध हुन पुग्छ र क्रोधलाई देखेर बाबाको नामको धेरै ग्लानि हुन्छ। काम विकार गुप्तमा आउने भयो, क्रोध विकार प्रत्यक्षमा धेरै मान्छेहरूको बीचमा आउने भयो। र तिमी रिसायौ, क्रोध गर्यौ त भगवानको ग्लानि गर्यौ। तिम्रो क्रोधले बदनाम कसको गर्यो? भगवानको। ग्लानि कसको गर्यो? भगवानको। भन्नेवालाले यही भन्दछन्, देख्यौ ज्ञानी आत्माहरूलाई पनि क्रोधका धेरै रूप छन्। एउटा छ महान रूप, तिमीले राम्रोसँग जानेका छौ, देखिन्छ यसले क्रोध गरिरहेको छ। दोस्रो, क्रोधको सूक्ष्म स्वरूप मनमा ईर्ष्या, द्वेष, घृणा हुन्छ। अब एउटा हुन्छ बाहिरबाट रिसाएको देखिनु, अर्को सूक्ष्म रूप हुन्छ बाहिरबाट चाहिँ नदेखिनु, धेरै मिठो देखिने, भित्रभित्र के छ? ईर्ष्या, द्वेष, घृणा। बाहिरबाट राम्रा राम्रा शब्द, मिठासपूर्ण व्यवहार, तर भित्रभित्र ईर्ष्या यति धेरै, द्वेष यति धेरै, घृणा यति धेरै छ, ऊ आफै जलिरहेछ। क्रोध होइन त त्यो? क्रोधको पनि बाहिरी रूप र भित्री रूप हुन्छ। यस स्वरूपमा ठुलो स्वरले बोल्नु वा बाहिरी कुनै रूप देखिँदैन, तर जसरी बाहिर क्रोध हुँदा क्रोध अग्निको रूप हुन्छ, ऊ भित्रभित्रै स्वयं पनि जलिरहन्छ र अरूलाई पनि जलाउँदछ। त्यस्तै ईर्ष्या, द्वेष, घृणा यो जसमा छ उनीहरू पनि अग्निमा भित्रै भित्रै जलिरहन्छन्। बाहिरबाट नराम्रो त बोले छैन, ठुलो स्वरमा नि बोले छैन, नराम्रो शब्दले नि बोले छैन, बाहिर देखिए छैन क्रोध, तर भित्रभित्र ईर्ष्या, द्वेष, घृणा छ भने बाबा भन्नुहुन्छ त्यो आत्मा भित्रै भित्रै जलिरहन्छ।
बाहिरबाट रातो पहेँलो हुँदैन, रातो पहेँलो हुनु फेरि पनि ठिक हो, तर ती कालो हुन्छन्। बुझ्नुभयो? बाहिरबाट रिसाउनेको त बरु झट्ट देखियो, रातो पहेँलो भयो, तर बाहिरबाट नरिसाए जस्तै गर्ने, राम्रै शब्द बोल्ने, हैन, राम्रै व्यवहार देखाउने, बाहिर देखिने रूप राम्रै देखाउने, तर भित्र भित्र ईर्ष्याले, घृणाले, द्वेषले, नफरतले जल्ने आत्मा काला हुन्छन्। कस्ता हुन्छन् रे? काला काला हुन्छन्, भित्रैदेखि काला हुन्छ। तेस्रो, क्रोधको चतुराईको रूप पनि छ। क्रोधको अब धेरै चतुर रूप पनि छ। एउटा बाहिरी रूप, एउटा भित्री रूप, अर्को चतुर रूप पनि छ। त्यो के हो? भन्नमा वा बुझ्नमा यस्तो बुझ्दछन् वा भन्दछन् कि कहीँ कहीँ सिरियस हुनु नै पर्ने हुन्छ, कहीँ कहीँ कानुन हातमा लिनै पर्ने हुन्छ कल्याणको लागि। अहिले कल्याण छ कि छैन त्यो आफूसँग सोध। अब एकदम चतुराई रूप कस्तो छ त क्रोधको भन्दा, छ क्रोध, तर उनीहरूले भन्दछन् अरूको कल्याणको लागि अलिकति कानुन त हातमा लिनु पर्यो नि भन्दछन्, अरूको कल्याणको लागि गरेको भन्दछन्, तर होइन, छ भित्र क्रोध। बाप दादाले कसैलाई पनि आफ्नो हातमा कानुन लिने छुट्टी दिनुभएको छैन। के कुनै मुरलीमा भन्नुभएको छ ठिकै छ कानुन उठाऊ, क्रोध गर, तिमीले अरूलाई सुधार्नको लागि तिमी रिसाऊ, हैन, उसलाई सबक सिकाऊ भन्नुभएको छ अहिलेसम्म? बच्चाहरू त चतुर छन्, बाबा यसलाई सुधार्नको लागि, यसलाई तहलाउनको लागि, हैन, उसको कल्याणको लागि मैले गरेको भन्दछन्। तर शिव बाबा मान्नुहुन्छ? मान्नुहुन्छ बाबाले यो कुरालाई? मान्नुहुन्न। तिम्रो भित्र क्रोध छ, बाहिर चाहिँ अरूको कल्याण भन्छौ भन्छ। कानुन हातमा लिनेवालाको भित्रको रूप त्यही क्रोधको अंश हुन्छ। कसैको लागि कानुन हातमा लियौ, कसैलाई सजाय दियौ, हैन, कल्याणको लागि हो भन्यौ नि, तर होइन, भित्र त क्रोधकै अंश छ। जो निमित्त आत्माहरू छन् उनीहरूले पनि कानुन हातमा लिँदैनन्, तर उनीहरूलाई कानुन रिभाइज गराउनु पर्ने हुन्छ। अब निमित्त आत्माहरूलाई कानुन हातमा नलिय, तर रिभाइज गराऊ, सावधानी देऊ। कसैले गल्ती गरिरहेको छ भने तिमीले सावधानी देऊ, सम्झाऊ अनि छोडिदेऊ, तर कानुन हातमा नलिय। यो कसको लागि? केवल निमित्तको लागि। कानुन कसैले पनि उठाउन सक्दैन, तर निमित्त भएकोले बाबाले बनाएको कानुनलाई रिभाइज गराउनु पर्ने हुन्छ। अब जसलाई बाबाले निमित्तको स्थानमा राख्नु भएको छ उनीहरूले अन्य सबै बच्चाहरूलाई सम्हाल्नको लागि शिव बाबाले बनाएको कानुनलाई रिभाइज गराउनु पर्ने हुन्छ, तर कानुन हातमा उठाउन हुँदैन। निमित्त बन्नेहरूलाई यति छुट्टी छ, सबैलाई होइन, सबैलाई होइन। तिमी एक आपसमा एकले अर्कालाई भन्दै जाऊ, सावधान गर्दै जाऊ, यसले यस्तो गर्यो, यसलाई अब यो सजाय दिनु पर्यो, अब यस्तो गर्नु पर्यो भनेर तिमीलाई छुट्टी छैन। केवल निमित्तलाई इमर्ज गराउनमा मात्रै छुट्टी छ भन्नुहुन्छ शिव बाबा। आज बाप दादा थोरै अफिसियल शिक्षा दिँदै हुनुहुन्छ, प्यारसँग स्वीकार गर्नु, किनकि बाप दादा बच्चाहरूले लेखेका गरेका प्रतिज्ञा देखेर सुनेर मुस्कुराइरहनुहुन्छ। आज बाबाले अलिकति अफिसियल शिक्षा दिँदै हुनुहुन्छ कानुनी रूपबाट, हैन त? त्यसलाई एकदम प्यारले स्वीकार गर। भगवानले हामी आत्माहरूको कल्याणको लागि यो सबै सावधानी दिनुभएको हो। बाबा किन यसरी सम्झाउनुहुन्छ भने हामीले गरेको प्रतिज्ञा, हैन, बाबाले सुन्नुहुन्छ, हामीले गरेका प्रतिज्ञा एकातर्फ छन्, कर्म संस्कार अर्कोतर्फ छ। यो दुईतर्फको देखेर बाबा मुस्कुराउनुहुन्छ अनि सावधान गर्नुहुन्छ। भर्खरै बाप दादाले जुन सुनाउनु भयो, हर गुणलाई निजी संस्कार बनाऊ, अन्डरलाइन गर्यौ। त्यसैले अबदेखि यस्तो भन्नुपर्छ, शान्त स्वरूप रहनु, सहनशील बन्नु, यो त मेरो संस्कार बनिसक्यो। जसरी हैन, क्रोधलाई मेरो संस्कार हो भन्छौ नि, अब त्यसको सट्टा के गर? शान्त स्वरूप मेरो संस्कार बनिसक्यो भन। फेरि बाप दादा मिलन मनाउन आउँदा यसलाई निजी संस्कार बनाएर बाप दादाको अगाडि 5-6 महिनामा देखाउनु। यसैले आज रिजल्ट सुनाउँदैछु। क्रोधको रिपोर्ट धेरै आउँछ हैन, बच्चाहरूमा क्रोधको रिपोर्ट धेरै आउँछ। सानो ठुलो भिन्न भिन्न रूपले क्रोध गर्छन्। अब क्रोधका 3वटा स्वरूप बाबा सम्झाउनु भयो, एउटा बाहिरी स्वरूप, अर्को भित्री स्वरूप, अर्को चतुराई स्वरूप। र बच्चाहरूले सानो ठुलो भिन्न भिन्न रूपले क्रोध प्रयोग गरिरहेका छन्। अहिले बाप दादाले धेरै खोल्नुहुन्न, तर कहानीहरू धेरै मजाका छन्। अब सबैका कहानीहरू त मैले भन्दिनँ मुरलीमा, तर तिमी बच्चाहरूका कहानी धेरै छन्, थरी थरीका क्रोधका स्वरूपहरू छन्। त्यसैले आजदेखि क्रोधलाई के गर्छौ? बिदाई दिन्छौ? त्यति बेला सबैले ताली बजाए हैन। हेर, ताली बजाउन धेरै सजिलो छ, छ कि छैन? हस् बाबा, अबदेखि त म भित्रैबाट संस्कार परिवर्तन गर्छु, क्रोध छोड्छु भन्न र ताली बजाउन त धेरै सजिलो छ, तर क्रोधको ताली नबजोस्। हातका ताली बजाउन त सजिलो भयो, तर फेरि क्रोधको ताली नबजोस्। बाप दादा अब यो पटक पटक सुन्न चाहनुहुन्न, फेरि पनि दया आउँछ। बच्चाहरूलाई देखेर शिव बाबालाई के आउँछ? दया। बाबाले बच्चाहरूको कमजोर अवस्थालाई देखेर कहिल्यै पनि घृणा गर्नुहुन्न, किनकि घृणा भगवानसँग छँदै छैन, केवल दया छ हैन। त्यसैले दयाको सागर, प्रेमको सागर भगवानलाई भनिन्छ। र बच्चाहरूको यस्तो अवस्था देख्दा सुन्दा हैन शिव बाबालाई असाध्यै धेरै दया आउँछ, त्यसैले सुन्नुहुन्छ। त्यसैले अबदेखि यो नभन्नु, बाबा प्रतिज्ञा त गरेको थिएँ तर हैन, बाबा गर्दिन त भनेको थिएँ तर भनेर नभन है भन्नुहुन्छ। फेरि आयो तर आयो भन्नु, फेरि त्यही तर आयो भन्नुहुन्छ। के गर्ने? चाहँदैनौ, आउँछ। अब हामीले के भन्छौँ त शिव बाबालाई? बाबा मैले चाहदिनँ तर आइदिन्छ। हजुरले नै मायालाई सम्झाइदिनुहोस्, क्रोधलाई सम्झाइदिनुहोस्। यो पुरुषार्थ पनि बाबाले गर्ने अनि प्रारब्ध चाहिँ बच्चाहरूले लिने। अब कति बच्चाहरूले भने बाबा यो मायालाई सम्झाएर बच्चाहरूबाट नजाने भनिदिनु न, यो क्रोधलाई सम्झाएर अन्त्य पठाइदिनु न, हामी चाहिँ भट्टा नआउने भन्नुहोस् न भने होइन। शिव बाबा भन्नुहुन्छ अब प्रारब्ध पनि तिमीले भोग गर्ने, सतयुगमा गएर देवताको जीवन तिमीले बिताउने, सतयुगी सुख तिमीले लिने, अनि त्यो मायालाई भगाउने मेहनत मैले गर्ने भन्नुहुन्छ। मायालाई भगाउने मेहनत भगवानले गरिदिने हो भने हामीले मेहनतै नगर्ने हो भने के को फल लिन्छौँ त फेरि सतयुगी सुख हैन। अब सतयुगी सुख तिमीले लिने भएपछि मेहनत भने तिमीले गर, यो मेहनत पनि बाबाले गर्ने, यस्तो प्रतिज्ञा नगर जुन फेरि 5 महिनापछि रिजल्ट देख्नु परोस्। ठिकै छ, तिमी बताऊ वा नबताऊ बाबाको पासमा त पुगिहाल्छ। तिमीले शिव बाबालाई भने पनि नभने पनि तिम्रो कर्म कहानी त भगवानले देखिरहनु भएको छ हैन। बाहिरबाट के बोलेछ भन्ने कुराको शब्दको असर पर्दैन यहाँ त, भित्री संस्कार के छ, उसको कर्म कस्तो छ भन्ने कर्मको रिजल्ट त भगवानको पासमा पुगिरहेको छ। यस्तो रिजल्ट नहोस्, के गर्ने भइहाल्छ, परिस्थिति यस्तो आउँछ, कुरा धेरै ठुलो भयो नि। बाबुलाई पनि सम्झाउने कोसिस गर्छन्, धेरै होसियार छन्। शिव बाबा सानोतिनो कुरा भएको भए पो अब यति ठुल्ठुलो कुरो हुन्छ अनि भन्दछन्। बच्चाहरू होसियार छन् नि त, उल्टै शिव बाबालाई सम्झाउँछन्, भन्दछन् सानोतिनो कुरा हामी पार गर्छौँ, यो त कुरा नै ठुलो थियो नि, अहिले दोष कसमाथि राख्यौ? कुरामाथि हैन। जसरी सानो बच्चा हिँड्दै गर्दा कहीँ ठोकियो भने आमाले दोष कसलाई दिन्छ? त्यही ठोकिएको चिजलाई, यसले मेरो बाबुलाई ठोकेको भन्छ नि सानो सानो बच्चा।
त्यस्तै हामी बच्चाहरू पनि के गर्दा रहेछौँ त, शिव बाबा यो समस्या आयो, यस्तो कुरा आयो, त्यही भएर म यस्तो भएँ। दोष जति कसलाई? कुरालाई। दोष आफ्नो छ, दियो कसलाई? कुरालाई। यस्तो कुरा भएको थियो, यस्तो समस्या आएको थियो, त्यही भएर हो भन्यो। अहिले दोष कसमाथि राख्यो? कुरामाथि। कुराले के गर्छ? आयो अनि गयो। 5000 वर्षपछि फेरि आउनेछ। जुन कुरा 5000 वर्षपछि आउनेछ त्यसमाथि दोष राखिदिन्छन्। यस्तो नगर्नु, के गरौँ, यो सङ्कल्पमा पनि नल्याउनु। बाप दादा क्रोधको लागि किन विशेष भनिरहनु भएको छ? किनकि यदि क्रोधलाई तिमीले बिदाई दिएमा यसैभित्र लोभ, इच्छा सबै आउँछ। लोभ केवल पैसा र खानेको हुँदैन, भिन्न भिन्न प्रकारको, चाहे ज्ञानको चाहे अज्ञानको कुनै पनि इच्छा, यो पनि लोभ हो। अब बाबा भन्नुहुन्छ यदि तिमीले क्रोध मुक्त बन्यौ भने तिम्रो भित्रका लोभ जो छन् ती हट्दै जान्छन्। अब क्रोध मुक्त भएनौ भने तिम्रो भित्रका इच्छाहरू जो छन् नि, लोभहरू जो छन् नि, त्यो हट्दैनन्। त्यसैले क्रोधलाई खतम गरेमा लोभ स्वतः खतम हुँदै जान्छ। अहंकार पनि खतम हुनेछ। अभिमान आउँछ नि, म ठुलो, म समझदार, मैले जानेको छु, यिनीहरूले आफूलाई के सम्झिन्छन्, तब क्रोध आउँछ। अब अभिमान आयो तब क्रोध आयो, हैन। त्यसैले अभिमान र लोभ यिनको पनि साथ साथ बिदाई लिनेछन्। त्यसैले बाप दादाले विशेष लोभको लागि नबनेर क्रोधलाई अन्डरलाइन गराउँदै हुनुहुन्छ। अब शिव बाबा भन्नुहुन्छ पहिलो विकार त काम विकार भयो, त्यसलाई विजय प्राप्त गर्ने बच्चाहरूमा दोस्रो विकार के रह्यो? क्रोध रह्यो। अब क्रोधमाथि पनि विजय प्राप्त गर्यो, त्यसपछि लोभ, मोह, अहंकार घट्छ। अब क्रोध जितेको छैन भने लोभ, मोह, अहंकार घटेको होला? घट्छ? घट्दैन। अब दोस्रो नम्बरको विकारलाई पनि जित, अनि तेस्रो चौथो पनि बिस्तारै घट्दै जान्छ। त्यसो भए संस्कार बनाउँछौ होइन? अब सबैले हात उठाऊ, सबैको फोटो निकाल। अहिले थोरै बधाई दिन्छु, धेरै होइन। र जब फेरि रिजल्ट हेर्नेछु तब वतनमा देवताहरू पनि, स्वर्गका देवताहरू पनि तिमीलाई वाह वाहको पुष्प वृष्टि गर्नेछन्। आजदेखि हरेकले आफूलाई हेर, अरूलाई नहेर, हैन। ए आज त बाबाले फलानालाई भनेको भनेर नहेर, कसलाई हेर? आफैलाई हेर, हैन। यसको अरूको यस कुरालाई हेर्नको लागि मनको आँखा बन्द गर्नु। यो आँखा त बन्द गर्न सक्दैनौ नि, तर मनको आँखा बन्द गर। दोस्रोले गरोस् वा तेस्रोले गरोस्, मलाई गर्नु छैन। अब सङ्गठनमा एकले अर्कालाई हेर्ने त सजिलो छ। त बाबा भन्नुहुन्छ दोस्रोले गर नगर, तेस्रोले गरोस् नगरोस्, तर मैले आफूलाई बनाउनु छ, गर्नु छ भनेर आफूलाई हेर। बाबा यति फोर्स दिएर भन्नुहुन्छ, यदि कुनै बिरलै महारथीले पनि कुनै यस्तो कमजोरी गरेमा देख्नेको लागि र सुन्नेको लागि मनलाई अन्तर्मुखी बनाऊ। अब महारथीहरू पनि धेरै छन्, त्यसमध्ये कोही कोहीले, बिरलै भनेको कोही कोही महारथीले यदि गल्ती गरेको छ भने पनि नहेर। अब ठुलोले गल्ती गरेको छ भनेर यसरी नहेर। सबै ठुलोले गल्ती गर्दैन, बाबा भन्नुहुन्छ कोही कोहीले हैन, कुनै आफ्नो भित्र लुकेको संस्कार बस सानो ठुलो गल्ती केही गर्यो भने त्यसलाई पनि नहेर। हाँसोको कुरा सुनाऊ, बाप दादा आज अलिकति स्पष्ट सुनाउँदै हुनुहुन्छ, नराम्रो त लाग्दैन, ठिक छ। एउटा अर्को पनि स्पष्ट कुरा सुनाउँदछु। बाप दादाले देख्नुभयो, धेरै जसोले समय प्रति समय, सधैँ होइन कहिले काहीँ महारथीहरूको विशेषतालाई कम देख्छन् र कमजोरीहरूलाई धेरै गहिराईबाट देख्छन् र फलो गर्छन्। अब यज्ञमा हैन बाबाको सेवा विस्तार गर्नमा, आफूलाई सम्पन्न बनाउनमा जो अगाडि गएका छन् ती आत्माहरूको विशेषता धेरै छ, तर कहिलेकाहीँ बेला मौकामा बच्चाहरूले महारथीहरूको विशेषतालाई देख्नुपर्ने ठाउँमा कमजोरीहरूलाई देख्छन् र त्यसलाई धेरै गहिराईले देख्ने, आफूले पनि फलो गर्ने गर्छन्। एक आपसमा वर्णन पनि गर्छन्, के हो सबैलाई देखिसकियो। महारथीले पनि गर्छन्, हामी त छौँ नै पछाडि। अब ठुलो ठुलो दिदीहरूले, महारथी दाजुहरूले, दिदीहरूले हैन दादीहरूले त यस्तो गर्नुहुन्छ, उहाँहरूलाई पनि देख्यौँ, उहाँहरूको जीवनीलाई पनि देख्यौँ, उहाँहरूको अवस्था पनि देख्यौँ, हामी त यसै पछाडि हो, उहाँहरूले त गर्नुहुन्छ त हामीले गर्न के भयो ल देख्यो के कमजोरी। अब कति बच्चाहरूले खालि अर्काको कमजोरी देखेर बसे हुन्छ, अब ऊ अगाडि जान सक्ला त? फलाना फलानाले त यस्तो गर्छन्, हामीले गर्न के भयो, कहिले पास होला? बाबा भन्नुहुन्छ महारथीहरूको विशेषतालाई भन्दा साना साना त्रुटिहरूलाई हेर्छौ, त्यसलाई व्याख्या गर्छौ, वर्णन गर्छौ अनि झन धेरै अल्झिन्छौ भन्नुभयो। जब महारथी परिवर्तन हुनेछन् तब हामी पनि परिवर्तन हुनेछौँ। तर महारथीको तपस्या, महारथीहरूको लामो समयको पुरुषार्थले उनीहरूलाई थप अङ्क दिलाएर पनि सम्मानसहित पास गरिदिन्छ। अब महारथीहरूको लामो समयको तपस्या अनि मेहनत हैन, त्यसले पनि त नम्बर कमाइसकेका हुन्छन् नि त, हो कि होइन? अब पछाडि आएको आत्मा छ, अब ठुलो व्यक्तिको हैन कमी कमजोरी देखेर आफू बिचैमा अल्झिएको छ भने उसको त नम्बर पनि छैन, तपस्या पनि छैन, त्याग पनि छैन, उल्टै अल्झिएको छ भनेपछि कहाँ पुग्ला त? तिमी पनि प्रतीक्षामा रहनेछौ कि महारथी परिवर्तन भएमा हामी परिवर्तन हुनेछौँ, तब त धोका खानेछौ। त्यसैले मनलाई अन्तर्मुखी बनाऊ, कसैलाई नहेर, हेर्छौ भने केवल विशेषतालाई मात्रै हेर, हैन? सानो तिनो त्रुटिलाई हेरेर, अरूको सानो तिनो कमजोरीलाई हेरेर आफूलाई उल्टै अल्झाउने काम नगर, बुझ्यौ भन्नुहुन्छ। हैन? शिव बाबाले जहिले पनि फलो गर्नको लागि मम्मालाई हेर, ब्रह्मा बाबुलाई हेर। पछिल्ला दिनहरूमा हैन शिव बाबाले भन्नुहुन्थ्यो प्रकाशमणि दादीलाई हेर, गुलजार दादीलाई हेर, जानकी दादीलाई हेर, जो सम्पन्न बनेका आत्माहरू छन् उनीहरूको कर्मलाई हेर अनि नक्कल गर, बाँकी एक दुसराको कमजोरीलाई हेरेर धोका खाने काम नगर। यो पनि बाप दादा धेरै सुन्नुहुन्छ, देखिसक्यौँ देखिसक्यौँ, हाम्रो पनि आँखा छ नि, हाम्रो पनि कान छ नि, हामीले पनि धेरै सुन्छौँ, तर महारथीहरूसँग यो कुरामा रिस नगर, राम्रोको रेस गर, नराम्रोको रिस नगर, नत्र फेरि धोका खानेछ। रेस गर्छौ भने राम्रोको गर। महारथीहरू यति त्यागी, तपस्वी, योगी, सेवाधारी छन्, म पनि त्यस्तै बन्छु भन न, बरु राम्रोको गर न, गर्नै छ भने हैन। उनीहरू पनि यस्ता छन्, उनीहरू नि यस्ता छन् भनेर नराम्रोको रिस गरेर हैन आफै धोका खाएर किन बस्छौ भन्नुहुन्छ बाबा। बाबालाई दया आउँछ, किनकि महारथीको जग निश्चय अटुट अचल छ, त्यसको आशीर्वाद एक्स्ट्रा महारथीहरूलाई मिल्छ। त्यसैले कहिले पनि मनको आँखालाई यस कुराको लागि नखोला, आँखै बन्द गर भन्नुभयो। मनको आँखा बन्द गर, कसैको पनि कमी कमजोरी देख्ने आँखालाई बन्द राख, हैन, बन्द राख। सुन्नको सट्टा मनलाई अन्तर्मुखी बनाऊ, हेर्दा पनि नहेर, सुन्दा पनि नसुन। कसैले आएर तिमीलाई अर्को व्यक्तिको अवगुणको व्याख्या गरिरहेको छ भने सुन्दै नसुन, त्यतातर्फ बुद्धिलाई लैजाँदै नलैजाऊ, मनलाई लैजाँदै नलैजाऊ, आफ्नो उन्नतिको तर्फ मात्रै मन लैजाऊ। मैले आफ्नो आत्मामा कस्ता खालका संस्कार भर्नु छ त्यतातर्फ जाऊ। कसले के गरिरहेको छ, कसका के कमी कमजोरी छन्, त्यतातर्फ कहिले पनि नजाऊ। त्यो उल्टो बाटो, त्यसले पछाडि धकल्छ, हैन। बाबा धेरै स्पष्टसँग सबै बच्चाहरूलाई अगाडि बढ्नेको हौसला दिनुहुन्छ, सावधानी पनि गर्नुहुन्छ। अच्छा, चारैतर्फका सबै बाप दादाका लवलीन आत्माहरू, सबै बाबाका सेवाधारी आत्माहरू, सबै सहज पुरुषार्थलाई अपनाउने श्रेष्ठ आत्माहरू, सदा बाबा समान बन्ने, लक्ष्य र लक्षणलाई समान बनाउने बाबाका समीप आत्माहरूलाई बाप दादाको धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा सबैलाई अमर ज्ञान दिएर, सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने, अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव, शक्तिशाली सेवाधारी भव। सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। विस्तारमा, दुनियाँमा आजकल अकाल मृत्युको नै डर छ। डराउँदै खाइ पनि रहेका छन्, हिँडी पनि रहेका छन्, सुती पनि रहेका छन्। यस्तो आत्मालाई खुसीको कुरा सुनाएर भयबाट छुटाऊ, उनीहरूलाई खुसीको खबर सुनाऊ। हामी तपाईलाई 21 जन्मको लागि अकाल मृत्युबाट बचाउन सक्छौँ। हर आत्मालाई अमर ज्ञान दिएर अमर बनाऊ, जसद्वारा उनीहरू जन्म जन्मको लागि अकाल मृत्युबाट बचुन्। यसरी आफ्नो शान्ति र सुखको भाइब्रेसनद्वारा मनुष्यलाई सुख चैनको अनुभूति गराउने शक्तिशाली सेवाधारी बन। आज संसारमा सबै मानिसहरू मृत्युको डरमा बाँचिरहेका छन्, डर छ मृत्युको, बाँचिरहेका छन् जीवनमा। त उनीहरूलाई यो अमर ज्ञान दिएर हैन त्यो डरदेखि छुटकारा दिलाऊ, किनकि आत्मा अमर छ, आत्मा कहिले पनि मर्दैन। आत्माले एक शरीर लिने र छोड्ने यो त कपडा लगाउने र फुकाल्ने जस्तै हो। जब हामी आत्मा अभिमानी बनेर अरूलाई पनि बनाउनेको मेहनत गर्दछौँ, सेवा गर्दछौँ, त्यस्तो सेवाधारीलाई शिव बाबा शक्तिशाली सेवाधारी भन्नुहुन्छ। किनकि आत्मा अनुभूतिमा डर भन्ने रिञ्चक मात्र पनि हुँदैन, किनकि आत्मा अमर छ। स्लोगनमा याद र सेवाको ब्यालेन्स राख्नाले नै, याद र सेवाको ब्यालेन्स राख्नाले नै सबैको ब्लेसिङ मिल्छ, सबैको ब्लेसिङ मिल्दछ। मुख्य पोइन्टमा थियो पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने सदा एभर रेडी बन। पुराना द्वापर युगदेखि आत्मामा भरिएर बसेका हैन संस्कारहरूलाई समाप्त गरेर आत्माको निजी संस्कार, ओरिजिनल सतयुगी संस्कारलाई धारण गर्ने एभर रेडी भव। आज बाबाले हामी सबै बच्चाहरूलाई धेरै सचेत गर्नुभएको छ। अच्छा, ओम शान्ति।